नमस्ते सम्पूर्णमा, म कामना श्रेष्ठ। बाल दिवसको अवसरको सबैजनालाई मेरो तर्फबाट शुभकामना छ। यही अवसरको खुसियालीमा तपाईहरूले आफूभित्र भएको कलालाई बाहिर देखाउनु पर्यो, यही हो मौका। मैले पनि अब बाहिर आफ्नो कलालाई जागृत गरेर म एसईई डान्सिङ आइडलमा फर्स्ट रनर अप हुन सफल भएको छु र तपाईँहरू पनि आफूभित्र भएको कलालाई बाहिर देखाउनुहोला र यो गरे बापत तपाईँहरूलाई केही अवश्य प्राप्ति हुनेछ। मैले चाहिँ डान्स विराट कला समूहमा अहिले पनि गर्दैछु र पहिला चाहिँ म सानै हुँदाखेरि अब म चाहिँ सानैदेखि डान्समा इन्ट्रेस्टेड थिएँ र म चाहिँ the cartoon स्कुलको भिडियो हेर्थेँ र त्यही डान्स गर्दा गर्दै अब मलाई चाहिँ दिदीले अब डान्स क्लास जान त भनेर भन्दै भन्नुभयो। अनि त्यसपछि मम्मीले चाहिँ मलाई सुरुमा दिनुभएको थिएन, अनि मामा र दिदीले भएर चाहिँ म डान्स क्लासमा आएको, जोइन गरेँ। अनि त्यसपछि चाहिँ अब राम्रो हुँदै गयो। अब कहिले हिपहप गरेको थिएन, अब सुरुमा त कल्चर गर्ने बानी, अनि अब हिपहप गर्दै गएँ, अनि पछि राम्रो हुँदै गयो, अनि कम्पिटिसनमा पार्टिसिपेट हुँदै गएँ, राम्रो हुँदै गयो। अनि मैले चाहिँ योभन्दा अगाडि म चाहिँ सुकुना स्कुलमा पनि हाम्रो सुकुना आइडल भएको थियो र सिजन 1 को विनर पनि हो। अनि त्यसपछि यता धरानमा पनि फर्स्ट रनर अप भएँ। अनि डान्स गरेर चाहिँ मलाई अहिले धेरै भनौँ न सबैजनाले चिन्नुहुन्छ, सबैजनाले बोलाउनुहुन्छ, मलाई अब त्यस्तो गरेको देख्दा खुसी लाग्छ होइन। अनि अब तपाईँहरूले पनि अब आफूभित्र के कस्तो कला छ त्यसलाई चिन्नु र बाहिर जागृत गर्नु। अनि सबैजनाले अब बधाई छ, अझै गर्दै जानु, प्रगति हामी सपोर्ट गर्छौँ भन्नुहुन्छ। स्कुलले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई चाहिँ, सर म्यामहरूले। अनि म चाहिँ स्कुलमा पनि स्कलरसिप लिएर पढेको हो। म चाहिँ घरबाट केही खर्च गर्नु पर्दैन, मेरो चाहिँ सबै सरहरूले गरिदिनुहुन्छ।
कुन स्कुलमा पढ्नुहुन्छ?
म चाहिँ सुकुना सेकेन्डरी स्कुल। मेरो चाहिँ अब डान्सबाट यस्तो भइरहेछ, अनि मेरो चाहिँ अब डान्सलाई लिएर अब पछि केही गर्ने विचार छ। अनि अब सिक्दै जाने, अब पछि के बनिन्छ, अब कोरियोग्राफर, अब डान्स सिकाउने अरूलाई पनि जसरी मलाई अहिले सिकाइरहनु भएको छ, मैले पनि पछि उनीहरूलाई सिकाउने छु अनि यसरी राम्रो कोरियोग्राफर बन्नेछु। सम्पूर्णलाई बाल दिवसको अवसरको धेरै धेरै शुभकामना छ। सबैजना अघि बढ्नुहोस्, आफ्नो लक्ष्य चुन्नुहोस् र अहिलेदेखि नै आफ्नो लक्ष्य चुनेर त्यहीतिर लागि पर्नुहोस्, त्यही भन्न चाहन्छु।